जेठी, ए जेठी, यहाँ बाहिर आऊ त। यहाँ हेर त तिमीले, मैले को लिएर आएको। अब
होइन, तपाईँले के गर्न खोज्नु भएको यो?
मैले केही गर्न खोजेन, तिमीलाई मैले हिजो बेलुका नि भनेको थिएँ है, म अर्को लिएर आउँ त भन्दाखेरि तिमीले लिएर आउनुहोस्, त बुढालाई कसले पत्याउँछ तिमीले मलाई भनेको होइन।
ए, मैले त बुढालाई कसले पत्याउँछ र भन्दा भने पछाडि तपाईँले यो अर्को बुढी लिएर आउनुपर्छ भन्ने जरुरी थियो? यत्रो छोरा हुँदा हुँदै?
अब सुन है, मैले पहिला पनि अब जानी नजानी अन्जानमा गल्ती गरिहालियो है। अब हाम्रो एक्लो छोरो छ, एउटा सन्तान के सन्तान भन्छन्, एउटा आँखो के आँखो भन्छन्, एउटा समाजले हेर्ने दृष्टि त त्यस्तो छ नि। त्यही भएर अब तिमीबाट जय जन्म होला भन्ने छैन, मैले पहिल्यै बुद्धि बिगारिहाल्यौँ हामीले, ल एउटा छोरो भइहाल्यो ती बन्दीकरण गरौँ भनेर हस्पिटलमा गरिहाल्यो। अनि सबैले अहिले मलाई चाहिँ नि बिल्ला गर्छन्। अनि त्यही भएर मैले तिमीलाई हिजो पनि भने, यिनीसँग पनि मेरो अलिअलि सम्बन्ध चक्कर चलिरहेको छ क्या। अनि फ्याट्ट तिमीलाई पनि मैले सोधेँ, तिमी पनि आएपछि आएपछि हुन्छ, तँ बुढालाई कसले पत्याउँछ लिए त लु हेरौँ, हिजो भनेको होइन भने त।
ए, त्यसो भने पछाडि त बुढालाई कसले पत्याउँछ भनेपछि तिमीले गएर अर्की बुढी ल्याइहाल्न पनि जरुरी रहेछ। अब के गर्छौ त? यो छोरालाई के गर्छौ, मलाई के गर्छौ?
अब सुन, तिमी ढुक्क हौ, यो सम्पत्ति भए भरको जति मेरा नाममा केही पनि छैन, म त तिम्रो एउटा बुझ्ने हो भने गोठालो हो है, यो घरको यो सम्पत्ति श्री सम्पत्तिको मालिक पनि तिमी हो। अब मेरो छोरो अहिले पढ्दैछ, भोलि मजाले उसले पढ्ने जति नेपालमा पढ्छ, त्यसपछि यो सुई यहाँ विदेशमा जान्छ, पैसा कमाएर ल्याउँछ, अनि बिहादान हुन्छ। अब हाम्रो छैन, तिमीबाट जयजन होला भन्ने छैन। अब मैले ल्याएर मलाई पनि मन परेको चक्कर नि चलेको थियो, तिमीलाई पनि सोधेको ले भनिहाल्यो, अब मैले भोलि लिएर आएँ। अब यिनीबाट पनि अब भए एउटा राम्रो भयो भने एउटा, नभए दुईवटा जति जयजन्म हुन्छ। अनि सबैले पनि यत्रो सम्पत्ति छ, छोरै जन्मे पनि हामीलाई छोरालाई के दिउँ के खाउँ भन्ने छैन, मालामाल पुगिहाल्छ होइन। नरिसाउ न, तिमी ज्ञानी मान्छे हो नि त, मैले सोध्न सोधेँ नि। अब छोरी भएछ भने अहिले हामीलाई चाहिँ नि यहाँ बस्नुन्जेलसम्म माइत भने साथी हुन्छ, ए एउटा छोरी भनेको लक्ष्मी हो, घरको एउटा शोभा पनि बढाउँछ, बिहा गरेर जान्छ, आफ्नो छोरालाई बुहारी ल्याउँछ, हाम्रो जीविका यसरी चलिहाल्छ, हामी बुढाबुढी भइहाल्छ।
मलाई यो कथा नसुनाऊ, जति सुनाउनु पर्छ यसलाई सुनाऊ।
नरिसाउ न,
सुन तिमी पनि, तिमी के देखेर आयौ मेरो बुढासँग? मेरो यत्रो छोरा छ भने थाहा थियो कि थिएन तिमीलाई?
अब हजुरको बुढाले मलाई फकाएर ल्याउनु भयो, लभ परेको थियो, म बिहे गर्छु तिमीलाई हिँड भन्नुभयो होइन, त्यही भएर बिहे गरेर।
ए, बिहा गर्छु मेरो बुढाले फकायो भन्ने बित्तिकै यत्रो छोरा स्वास्नी छ भन्दा भन्दा तेरो आँखा फुटेका थिए, के खान आएकी त?
गाली नगर न, गाली नगर न, नहुन् होइन होइन, यहाँ सुन न, आवेशमा नआऊ न प्लिज।
गाली नगर होइन, चुप। म उसँग सोध्दैछु,
होइन होइन, त्यसको म
अब मलाई सोध्नुभन्दा अगाडि पहिला आफ्नै बुढालाई सोध्नु न मलाई किन ल्याएको भनेर।
तँलाई भनेको थियो कि थिएन मेरो छोराछोरी छ र घरमा बुढी छ भनेको थियो थिएन तँलाई?
ए बाबा,
सबै भन्नुभएको हो भन्न त।
भनेको सुन्दा सुन्दा तेरो आँखा फुटेको थियो अगाडि लाएर आउनलाई।
मलाई अगाडि लगाएर ल्याउनु भएको नि, तपाईँबाट जाय जन्म भएन अरे एउटा
यिनीबाट जय जानु हुँदैन
जय जान नभए तेरो को त यो?
मात्र।
यो चाहिँ
यो पनि
नगर।
को त?
मेरो छोरालाई, मेरो छोरा
छोरा हो, मेरो छोरा, छोरा भोलि
को यो?
तिमी नरिसाउ, छोरा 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 झाँझो नगर न,
बुढेसकालमा पाल्ने छोरा।
को यो?
छोरा झाँझो नगर्ने हो।
तिम्रो छोरा भएदेखि त यो छोराको र बुढीको मुख हेर्थ्यौ होला नि, यो अर्को लखौरीलाई लिएर आउँथ्यौ त।
ए फ्याट, आबे मान्छे यत्रो टोल समाजले सुन्यो के भन्छन् भने, फलाना घरमा के भन्छन्?
ए, लाज हुन्छ अहिले कान्छी स्वास्नी ल्याएर भित्र आउँदाखेरि लाज नहुने, मैले बोलेको समाजले सुन्छ भने तिमीलाई लाज हुन्छ?
ए बाबा सुन न, तिमी यसो है, तिमी आवेशमा नआएर मलाई तिमी भने मुखा उम्लो घोस्ने काम नगर, फेरि बट्ट बोल्दैछौ।
तिमी होइन को पनि भन्छु,
बुढा, ए मेरो बुढा, भन्नु न तपाईँको बुढीलाई।
म एकछिन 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 एकछिन, मैले भनिसकेको छु है तिमीलाई, तिमीलाई सम्पूर्ण अधिकार, यो घरको सम्पत्ति सबै तिम्रो नाममा छ, म एउटा मसँग केही पनि छैन। तिमी
मेरो सम्पत्ति सबै तिमीहरूको दुईजनालाई दिन्छु, के गर्छौ भन? यसलाई फर्काउँछौ कि यहाँ के निर्णय गर्छौ गर।
ए बाबा, यो एउटा साग ल्याएको हो र ल्याउँदै फर्काउँदै त्यसो गर्ने मिल्छ भनेको, उसको जिन्दगी छैन, उसको लाइफ छैन, भोलि समाजले के भन्छन्, कानुनले के भन्छ?
त्यही त फर्काउँदै गर्नलाई म आलु होइन नि।
कानुनले के भन्छ? कानुन मेरो हातमा छ, तिम्रो हातमा होइन, मेरो हातमा छ। चाह्यो भने तिमीहरू दुईटालाई लगेर थुनिन सक्छु।
सुन, हिजो बेलुका गरेको तिमीले मसँग गरेका कुरा, तिमीसँग मैले लिएको पर्मिसन मसँग रेकर्ड छ, तिम्रो अनुमतिले ल्याएको, ल गर त।
अनुमति एउटा झगडा हुँदाखेरि लिएर आइज बुढा, लु लिएर आइज सक्छस् भने लिएर आइज भन्दाखेरि अहिले ल्या लगेर सिन्दुर हालेर लिएर आउन लाज सरम छैन अलिकति?
नरिसाउ न, यो तिमीलाई मैले सोधेको हो, तिमीले साँचो भन्यौ जस्तो मलाई पनि लाग्यो, जयजनमा पनि अब एउटा हामीलाई सन्तान पनि चाहिन्छ भन्ने कुरा भयो, त्यही भएर मैले उच्चिनेको थियो, मेरो छैन यसो कहिलेकाहीँ भेटघाट हुन्थ्यो, गफसफ हुन्थ्यो, अब तिमीले भन्यौ मलाई साँच्चै हो जस्तो लाग्यो, मैले लिएर आएँ, मैले के बिगारेँ त?
बुढी भए नि त छोरो पाएँ, यत्रो गोरले छोरो पाएँ, म बुढी भएँ, अब तरुनी चाहियो तँलाई होइन बुढी?
पाएँ त्यसो नभए मुख छैन छाडा न।
त्यो त नभन्नु न, तपाईँको नि श्रीमान हो, मेरो पनि हो।
तिमीलाई आखिरी तिम्रो श्रीमान हो, तिमीलाई सौभाग्य दिने मान्छे मै हो, किन मुख छाड्छौ?
के को सौभाग्य? सौभाग्य त अब दिइहाल्यौ नि।
तिमीले पनि पाउँछौ, तिमीले पनि यो लाएको कसले को भर? म भर हो। यो चुरा हातमा निधार गलामा पोते को भएर लाएको? सिउँदोमा सिँदुर कसले दिएको?
मलाई अरू कुरा थाहा छैन, कि यसलाई अघि लगाऊ कि म निस्केर जान्छु।
तिमी त्यसो गर्न पाउँदैनौ। मेरो दुइटै बुढी दाहिने र बायाँ राख्छु, छोरालाई बिचमा राख्छु, म पाल्छु।
मलाई छोरी चाहिँ मेरो छोरो हो, तिम्रो छोरो होइन यो, मेरो छोरो हो यो।
है छोरा यहाँ आइज, मेरो छोरो यहाँ राख्छु। यहाँ सुन, यहाँ सुन, तिमी आवेशमा नआउनी, आफूलाई सम्हाला, रिसाएर केही हुँदैन।
कति सम्हाल्ने, कति सम्हाल्ने? तिमी बाहिर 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 डोलिने, अफिस जान्छु भन्ने, यो केटीसँग बस्ने, यो लहौरीसँग बस्ने, घरमा समयमा टाइम नदिने, दुनियाँ दुःख म गर्न पर्ने, यही हो तिम्रो।
म गर्लफ्रेन्ड हो उसको, कहाँ लखौरी हो र?
अब तिमीलाई यसले सहयोग गर्छ नि त, यसले सहयोग गर्छ नि त बाबा।
के सम्हाल्छौ?
अब दुईजना मिलेर गरौँला नि दिदी।
तिमी एक्लैले गर्नु पर्ने, अब दुईजनाले गर्ने हो नि त।
त्यही त, दुईजना मिलेर।
म छु त, म मिलाइहाल्छु नि।
कसैले गर्नु परेन मेरो काम, म आफै गर्छु। तिमीहरू जाऊ, जाऊ दुईजना, तिमीहरू दुईजना जाऊ।
तिमी भ्याउँदिनौ, तिमी एक्लै भ्याउँदिनौ। अब तिमी बुढी भयो, तिमीले आराम गर्नुपर्छ, तिमीले आराम गर्नुपर्छ, आफूलाई ख्याल गर न।
पर्दैन मलाई, गर्नु परेको छैन, मेरो छोराले गर्छ, जे गर्छ मेरो छोराले गर्छ।
अब सबै हाम्री कान्छीले गर्छिन्, सुन सुन, सबै यिनले गर्छिन्, ढुक्क हो, पकाएर ल्याउँछ, खाना दिन्छ, आनन्द हुन्छ। अब ढुक्क
त्यही त, बसी बसी
भन्छ छोरा,
सुन सुन सुन
खानु होला कप कप।
तेरो आमा, तेरो बाउले त अर्को आमा लिएर आएको छ त, भनिदिए छोरो।
सुन, यो एउटा नाबालक बच्चालाई अनेक टर्चर नदेऊ न यार, सबै कुरो नसिकाउ न।
ए नसिकाउ भनेर यो त अब छोरो पनि ठुलो भएपछि अर्को बिहा गरेर लिए घरमा स्वास्नी हुँदा फेरि अर्को लिएर आइजाउने सिकाएको संस्कार यही हो बाउले सिकाएको।
म एउटै मात्रै कुरालाई नदोहोऱ्याउ क्या पटक पटक तिमी।
मलाई तपाईँको यो कुरा सुनेर यो बिपी खाइसक्यो क्या।
खुट्टा दुख्यो क्या बुढो, भित्र जान दिन्न
भित्र जाने होइन बाहिर जाने, यहाँबाट बाटै बाटो जुन बाटो आयो त्यो बाटो फर्केर जाने, कहाँको भित्र जाने?
अब सुन, अब सुन, यता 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 सुन न, तिमी यति मनकारी छौ
कोठामा।
बाबाले त अर्को बुढी ल्याउनु भयो, म त मामा घरमा।
बाबु, त्यसो नगर न, आऊ न, आऊ यता आऊ छोरा, बुबाले माया गर्छ नि, आऊ आऊ। हेर हेर हेर, तिमीले गर्दाखेरि नकराउ।
ए गऱ्यो बुबाले माया यति तिमीले गर, मैले अर्को केटा भित्राएर लिएर आएको र मैले गर्दा तिमीले अर्को स्वास्नी लिएर आउने। छोरो गयो त, छोरोको यत्रो कलिलो उमेरको भर्खर पौलाको मौलाको एउटा उसलाई त्यो मुन्टालाई भाँचिदियौ होइन तिमीले।
यहाँ सुन, यता सुन है, म जीवित छु, तिमी जीवित छौ, तिमीले यसलाई चाहिँ नि टर्चर हुने कुरा नगर। मेरो छोरालाई के गर्नुपर्छ, मेरी जेठी श्रीमतीलाई कसरी मिलाएर राख्नुपर्छ, कान्छीलाई कसो गर्नुपर्छ, त्यो मलाई थाहा छ नि।
जीवित त बरु मरेर गयो भने त्यो छिरमा तडपेर बाँच्न सजिलो हुन्छ, अर्को सौतामाथि सौता हाले त्यो कहिल्यै गर्ने हुँदैन, हुनै सक्दैन, हुनै सक्दैन।
सुन, समाजलाई हामीले परिवर्तन चेन्ज देखाउनु पर्छ। संजोगवश हामीले यो होइन होइन
के को चेन्ज? केटा मान्छेले दुनियाँ केटीले अँगालो हालेर लिएर हिँड्नुपर्छ भने चेन्ज देखाउने यही हो।
होइन होइन, तिम्रो अनुमतिले, तिम्रो खुसीले ल्याएको हो मैले, मेरो मात्र खुसीले ल्याएको होइन यो।
कुनै पनि स्वास्नी मान्छेले खुसी दिँदैन, आफ्नो आफ्नो थाप्लामाथि दुईटा नाम्लो लाउन कुनै पनि स्वास्नी मान्छेले दिँदैन।
ए बुढा कति किचकिच गरिरह जाम के भित्र।
यहाँ सुन, यो धेरै बोलेर समस्याको समाधान हुँदैन। मैले ल्याइसकेँ, जे नहुने कुरो।
हुँदैन भने जाने, जुन बाटो आएको त्यो बाटो जाने, घरभित्र त म जान दिने होइन। जाऊ,
म त बुढी, म त यिनी बिना बाँच्नै सक्दिनँ।
होइन बाँच्न सक्दैन भने जाऊ,
अब म के गर्नु? होइन, तिमीले गर्दाखेरि छोरो पनि मामा घर जान्छु भनेर गयो। अब तिमी चुप लाएर बस, म दुईजनालाई मिलाएर राख्छु। यस्ता दुईटा बुढिया कुरा गर्थ्यो भनेदेखि मेरा ठुली आमा छोराले पनि दुईटा बुढी ल्याएको छ, काका छोराले पनि दुईटा बुढी ल्याएको छ, उता मामा घरमा पनि दुईटा बुढी ल्याएको छ, तल्लो गाउँको बिर्खेले पनि दुईटा र उसले तिनवटा ल्याएको छ भनेदेखि सबैले मिलाएर राखेको छ भने म नि मिलाएर राख्छु। तिमी किन कराएको? मैले नगर्नु गल्ती त गरिसकेँ, ल्याइसकेँ, अब के ल्याएको चिजलाई फिर्ता गर्न मिल्छ? मिल्छ?
जे गर्छौ गर, फिर्ता नगरे के गर्छौ त?
अब तिमी चुबा लाएर बस, मिलाउने काम मेरो हो, मैले जे जे भन्छु त्यही त्यही गर्नु, त्यहाँभन्दा बढी नगर्नु।
हस्, म त्यही गर्न तयारी छु।
ए बुढा, तपाईँले त मलाई बिहे गर्ने बेलामा मेरी बुढी बोल्दिन, सोझी छ, लाटी छ भने होइन, यस्तो मुखाले बुढी रहेछ, बोली भएमा खस्नै दिन्ने, यस्तोसँग म त मिलेर बस्न सक्दिनँ।
हुन्छ, त्यति गर।
तपाईँको बुढीसित तपाईँ नै मिलेर बस्नु, म चाहिँ जान्छु है।
यहाँ सुन न, यहाँ सुन न,
नै यस्तोसँग म कसरी घर गरेर खानु?
अलिकति सुन न, म सम्झाउँछु, जे जस्तो भए पनि मिलाएर राख्ने काम मेरो हो।
नै
अब तिमी यहाँ सुन त, अब तिमीलाई उत्रो धुमधामको साथले पाल्छु, सँगै जिउने, सँगै बाँच्ने, सँगै मर्ने भनेर तिमीलाई बाचा बन्धन गरेर मन्दिरमा चाहिँ मन्दिरसँग चाहिँ ढोक गरेर चाहिँ हामी लिएर आएँ।
कसरी राख्नुहुन्छ के?
अहिले तिमी के मुखले जान्छौ त?
अनि उसले मलाई घरभित्र छिर्नै दिन्न, म रात दिन लडेर खान त सक्दिनँ नि त।
तिमीलाई जहाँ राखेर भने छातीमा कोखिलामा राखेर भने म पाल्छु, किन डराकी तिमी?
अनि तपाईँको यो खास छातीमा म अड्छु त।
अड्छौ, सबैभन्दा ठुलो माया हो, माया भएपछि अड्छौ। ल मेरी बुढी ए फेरि कति आवेगमा आएको है तिमी।
मायाले संसार थाम्दैन बुढो।
लोग्नेले त्यसो गर्छ नि त।
गर्नुपर्छ।
भोलि तिमीले कहीँ जाँदाखेरि पनि लोग्नेलाई अघि लाएर जानुपर्छ। अहिले चाहिँ लोप पखाउन मिल्छ?
बेहोरालाई गरे हो, लोग्नेलाई गरे होइन, शिरलाई गरे होइन, पाउलाई गरेको।
हो, हिजो यही मुखले चाहिँ नि केले चाहिँ बोलेर चाहिँ लिएर आइज भनेर भनेको त मलाई।
त्यो जिब्राले जति बेला जे फड्कालिन्छ भने त्यही गर्नु मिल्छ? जिब्राले जे पनि बोल्न सक्छ।
ए भयो दिदी, दिदी झगडा नगर्नु, तपाईँको बुढालाई माया गरेर राख्नु। मैले गल्ती गरेँ, म फर्केर जान्छु, दुईजना मिलेर बस्नु, खुसी हुनु। म चाहिँ जान्छु, म यसरी झगडा गरेर लडेर बस्न सक्दिनँ।
मेरो बुढी तिमी त्यसो नभन न, म तिमी बिना त म बाँच्नै सक्दैन अब, होइन त
त्यस्तो नगर्नु। अब त हजुरको बुढालाई आफ्नो बनाउनु न त, म त जाँदैछु त।
बुढी?
ल सम्हाल्नु,
मेरो बुढालाई कसरी बनाउनु पर्छ भन्ने किन मलाई थाहा छ, तिमीले भनिराख्नु पर्दैन।
त्यो त बनाउनु के, म चाहिँ गएँ। ल खुसी भएर बस्नु, ल म जान्छु।
होइन होइन, प्लिज नजाउ न,
जाऊ
के
नजाउ
जाऊ जाऊ,
भयो?
नजाउ
यो घुम्टो चाहिँ मेरो हो, यो कति खोप्रियाले लगेछ मेरो घुम्टो चोरेर, उहिलेदेखिको सँगालेर राखेको।
यो त मेरो बुढोले किनिदिएको हो नि त। ल ल त्यही घुम्टोसँग खुसी भएर बस ल, बुढीलाई पनि माया गर, म चाहिँ लागेँ।
बुढी बुढी, ए पख न पख पख न पख, कस्तो होला क्या हेर त, तैँले गर्दाखेरि मुखमा आएको घाँस ढोकाबाट भित्रै राख्न नपाइकन बाटैबाट फर्काइस्, आ गरेको थिएँ मैले खानलाई घाँस। तेरो कारणले हो, अझ के मुख चलाउँछस्?
मुखभित्र पर्नै नपाइकन गयो उम्केर होइन, बल्ल ठिक पर्यो। बाउको स्वाद लियो होला नि अब त।
अब होइन कि अब त्यो मैले ल्याएर उसलाई बास बस्न यहाँ दिनस्, अब यो घरमा तेरो पनि बास हुँदैन, म एक्लै बस्छु यहाँ।
हेर्छु तँलाई जान मन लाग्छ नि, तँ जान सक्छस्, मसँग बस्ने होइन अब।
सुन सुन कि तँलाई मैले कसरी त सल्लाहले जान्छु, तँ पनि जुन बाटो गइहाल त्यही आएको बाटो त होइन भन्नु, तँलाई जति वर्ष होस् न, मलाई तँलाई वर्ष के छ, मैले ल्याएको नि तँलाई।
ए कति वर्ष भयो मलाई ल्याएको? कति वर्ष भयो? कति वर्ष? मैले ल्याएको होइन, म आएको।
ए तँलाई म लिन गइरहेको कि त मलाई खोजेर आएको होस्, तेरो यहाँ बास हुँदैन। जसरी चाहिँ नि मेरो सुन,
हेर्छु कसको बास हुन्छ कसको हुँदैन, अहिले एकैछिनमा हुन्छ।
एकैछिन एकैछिन, मलाई जसरी मेरो आत्मा रहिस् नि, तेरो आत्माले अब शान्ति पाउँदैन।
हेर्छु म, हेर्छु।
ल गइहाल जा,
म जान्छु।
लान कि जसको घरको बास के को सत्यानाश भने जस्तो। बाबा जे भयो नि आइमैसँग सकिँदैन। हिजो बेलुका त्यत्रो कुरा र मसँग यहाँ मोबाइलमा रेकर्ड छ, उसले जे भन्यो त्यही मान्दाखेरि हुँदा हुँदा यो घरबाट मै निस्केर जान पर्ने कस्तो कर्म हो यो। बुढी बुढी म आएँ, I love you बुढी, ढोका खोल न मेरो बुढी, I love you. कान्छी गइहाली, तिमी बिना म बाँच्नै सक्दिनँ नि, अब आउनु परेन।